क्याचा क्याचा। ओहो हाँसो कति राम्रो कि यो फुल। यता हेर्नु त, खोले सागको जङ्गलमा छिर्यौँ।
ढिला छैन तिम्रो मायाले।
तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको। My god guys, hello hello hello, welcome है गाइज सबजनालाई। मैले किन भन्दा चाहिँ टक्क होइन हाम्रो घरबाट हिमालय नै पछाडि देखेछ नि होइन, यस्तो बवाल हिमाल देखिरहेको कि माछापुच्छ्रे होइन, अन्नपूर्ण, यस्तो दामी दामी हिमालहरू देखेछ। एन्ड गाइज आज चाहिँ म तपाईँहरूलाई चाहिँ जङ्गल एडभेन्चर गराउँदैछु है। एन्ड म फेरि होइन फुल्ली तर व्हाइट सुज लगाएको छु होइन, जिन्स प्यान्ट एन्ड यो टी सर्ट लगाएको छु। आज स्याटरडे पनि होइन, अरू कुरा केही छैन, कहिलेकाहीँ बाहिर पनि हिँड्नुपर्छ जङ्गल आफ्नो ठाउँतिरको। म धेरै वर्ष भइसक्यो त्यहाँ हामी साना पौडी खेल्ने ठाउँ छ।
ऊ अर्को नि छ।
ए यहाँ नि डमेछ, कहाँबाट जम्मै डबल पैसा दुइटा।
झऱ्यो होला नि त्यस्तै पेल्दाखेरि केही गर्दा।
जाम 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 गाइस, डबल पैसा सिक्का पैसा होइन खसेर छ। यो पेल्ने बेला के अरे यहीँ पेलिए जस्तो हो, अबको 100-150 वर्षपछि बल्ल निस्किन्छ त्यो। ओ my God, कस्तो हेरिराम जस्तो देखियो कि गाइस। टक्क होइन यो दुईवटा जङ्गल, हामी दुईवटा रुख, अनि त्यसपछि चाहिँ म बिचमा, मभन्दा पछाडि बिचमा चाहिँ माछापुच्छ्रे हिमाल। गाइज होइन बाटो त्यता पनि छ, अनि त्यसपछि यो तल कमेरी धारा भन्ने कुवा छ क्या यहाँ तल मुनि, बट हामी चाहिँ यो बाटो जाँदैछौँ। गाइज ओ त्यो जङ्गल देख्नुभएको छ गाइज, म त्यहाँनिर पुगेछु क्या सानोमा। हामी चाहिँ साथी साथी मिलेर यत्तिकै के उहाँ त्यो डाँडामा त्यो डाँडा सब देखेको जति सबै डाँडामा पुगेछौँ क्या हामी। यस्तो रमाइलो त्यो दिनहरू कति रमाइलो क्या होइन। सो ल हजुरको छोरालाई विदेशबाट हेर्नु भन्नु है, र म रामलाई सेयर गरिदिन्छु है यो भिडियो है, ब्लग है। राम हामी आज उहाँले चाहिँ हामीलाई कहाँ लिएर जानुहुन्छ अरे?
कौडाले खोलेसाग।
कैँडलीमा के टिप्न अरे? ओ खोलेसाग गाइज होइन, अघि नै मैले भनिरहेको छु आज खोलेसाग कहाँ पाउँछ अनि यो कस्तो हुन्छ देख्नु नभएको साथीहरूलाई झन् इन्ट्रेस्टिङ हुनेवाला छ है। सो गाइज स्टे वाचिङ। बाहुन गाउँहरू छ क्या हाम्रो होइन, हामी चाहिँ यो बाटो हुँदै आयौँ, अब हामी चाहिँ यो तल्लो बाटो जाँदैछौँ है। फाइनल्ली गाइज हाम्रो यसरी जङ्गल यात्रा सुरु हुन्छ। जुत्ता चाहिँ अलिकति चिप्लिँदो रहेछ, यो जुत्ता चाहिँ फेरि सबैले भन्नु होला अरे, ए जङ्गलमा जानु जुत्ता सुत्ता सेतो जुत्ता भन्नु होला, ए अलिक ओल्ड एज जुत्ता हो क्या भन्नु खोजेको, अलिअलि यस्तो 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 भयो कि यस्तो यस्तो भयो, अनि यस्तो बेला नलाए कहिले लाउने, त्यही भएर चाहिँ आज युज हानिदिएको नि त यसलाई। आइमे किटकिटे कि यसरी हिँडेर जाने, हामी त्यस्तो लेजेन्डहरू त्यस्तो यस्तो गऱ्यो यस्तो हामी त गाइजी कडुसको काँडाहरू के कति धेरै, यसपालि कडुस पनि खोज्न आइएन गाइज होइन। यहाँ त पहिला ओहो यहाँ यो फर्म खुलेछ क्या अरन्दानी होइन त, हो कस्तो बवाल त। मैले भने नि गाइज यो डाँडादेखि उ त्यो देखेको डाँडा, त्यो डाँडा, उ त्यो डाँडा, त्यो डाँडा सब एकै दिनमा हामी घुमेछौँ कि यो एक दिनमै। साथीहरू को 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 छ मिस गरिरहेको छु तिमीहरू सबलाई। यहाँ चाहिँ बाटो अलिक खतरा रहेछ है, हामी यसमा सानो बाटो हो कि चिप्लो पनि छ क्या, जुत्ताको सोल काम छैन कि यो। Wait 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 wait,
mobile धेरै नचलाउनु, यहाँ लोटला।
म यहाँ खस्यो भने ट्याक्कै टेकिदिन्छु मैले त, हो नि त, परोस् न खसौँ न मात्रै, ट्याक्कै भुइँमा टेकिदिने म त।
के छ?
जमाना निखिलको फिल्म हेरेको मान्छे हामी, उप्रेतीको गाई छैन। माछा नि छोप्ने आज, माछा यस्तै हामी धेरै फैलिए रहेछ है। ओए कति धेरै रहेछ यार गाई चाहिँ, त्यहाँ पनि बङ्गुर। ओ my God कति धेरै है, मिनिमम पनि के 500 600 800 बङ्गुर के फर्मै यत्रो छ। खै ओ चाचु गाई चाहिँ खोले साग त यहीँ रहेछ है, यहाँ मुठारेर काटी भएछन्।
सानो सानो काटेरै रहेछ।
ओ my God, ल गाई हामी फाइनल्ली खोले सागको जङ्गलमा छिर्यौँ, तर जुत्ता लाएर आइयो यति झ्याउन्छ यो।
गाई देखेको जति सबै खोलेसाग है यो। माथिको माथि होला नि त
माथि छैन यस्तो बढी,
काटी।
यस्तो माथि छैन,
ए अब जुत्ता हिलो भयो नि होस्। अरू भित्र पानी गसी
त्यता त छैन बाबु, छैन। अब त्यो खोला खोला टिपेको
छैन। हिँड्नु त, म यतापट्टिको यसो हेर्छु म। आसीलाई यो नै आसीले काट्न पर्ने थियो होला। हेर यतापट्टि छ कि गाई चाहिँ, म देखाउँछु तपाईँहरूलाई। ओइ ओइ ल गाई चाहिँ म खोलेसाग टिप्दैछु है। यो खोलेसाग यस्तो मिठो हुन्छ कि, यो भिटामिन हो गाई होइन। यो खोलेसाग खानालाई पनि एकदम धेरै स्वादिलो हुन्छ कि यो। यसरी यहाँ अलिकति अब टिपेर लाने केही नि हुन्न। यो बेचन्द्र यो
खै उङ्गुर के गर्छन्, भोरे लग होला है यो त।
होला। अनि कहाँ यो त खोल्सा हो नि। गाइस मैले यति टिपी भएको छ है खोलेसागी,
त्योभन्दा तल अलि तल छ होला, जानु त एकचोटि हेर।
यति त टिपेँ होइन, अलिकति तल जाउँ नि यार, तर गाह्रो भयो। यता राख्छु यसलाई होइन, यतापट्टि राख्छु, हे यहाँ राख्छु यो गाइसलाई। को कोले चाख्नु भएको छ यो खोलेसाग होइन, प्लिज होइन कमेन्ट गर्नु होला। अब हामी चाहिँ आज ल र स्पेसल बनाएर खाइन्छ भन्दा नि क्याचा क्याचा, ओहो क्याचा क्याचा हुने भयो क्या। थेत्तेरिका कहाँ नि फल खान नि त्यति सजिलो हुन्छ त नि होइन गाइस। छैनन् छैन, त्यता छैनन्। अब एक झोला भइसक्यो गाइस, एक झोला भइसक्यो। उहाँको नि एक झोला भइसक्यो। त्यो एक झोला होइन त,
ए यो मेरो त
त्यही त नि एक झोला त नि।
पार्दाखेरि ट्याप्पै हुन्छ।
गाइज यो सबै कुरो लगाइसक्यो, खुट्टा हिलो हिलो भइसक्यो। जाम नि माथिपट्टि पाउँछ होला, जाम त्यता माथि जाम। सालको पात पनि टिप्न हो, मम्मीले सालको पात लिएर आउने भन्नु फेरि। गाइस उता पछाडि उतापट्टिको देखेको सबै सालघारी है, हामी पनि त्यहाँ पनि जान्छौँ, त्यहाँ गएर सालको पात टिप्न हो अलिकति। खोलेसाग, त्यो खोलेसाग यति टिपिसक्यौँ, एक झोला भइसक्यो होइन। अझै पनि चमाङहरू माथि जाने भन्नु भयो अर्को ठाउँमा पनि टिप्नलाई। ठिकै छ, मलाई भ्लग भइरह, मजा भइरह। यस्तो क्यामेरा खिच्नलाई मात्रै बोकेको मैले दिइहाल्छु म उता। कहाँ छ अरे? ए यहाँ पनि छ।
जुत्ता खोल्नु पर्छ यहाँ त,
यहाँ त सबै काटेर लैसक्यो नि त, मुठारेर छैन त त्यहाँ त। सानो हुँदाखेरि यस्तो मजाले खेल्ने ठाउँ हो कि यहाँ पौडी खेल्ने ठाउँ छ होइन। सबै बिरानो भयो कि यो। हामी यो खेतमा पहिला भेट्टाइ खेल्थ्यौँ क्या हामी, यहाँ माछा मार्थ्यौँ। गाइस यहाँ बगेर रहेछ यार, बगेर पाक्यो त्यो पछि पलाएको बगेर हो यो।
टिप्न सक्ने जस्तो थाहा
त्यहाँ हेरियाणाकै क्रस गर्ने ठाउँ
यहीँ राखेर जाने हो झोलो।
जाऊँ न त ल। खै त बगेर भन्छ बगेर।
मलाई चाहिँ ढिलो हुन्छ, मेरो भेटौँ न।
ओइ यी सालको पात,
हो र सालको पात बेसी त टिप्या।
यो सालको पातै होइन र भने। गाइस हामीले माछा मार्ने ठाउँ, ओहो धेरै भयो माछा मार्न आएको, खतरा होला माछा यार यहाँ त यार। अहिले होइन अलि पछि हो। यो खोलामा झिँगा माछा यति धेरै पाइन्छ कि हामीले यो सबै सुकाएर मार्थ्यौँ कि यो खोलामा। म एक दिन उसहरूलाई लिएर आउँछु क्या भाइहरूलाई यहाँ चाहिँ माछा मार्नलाई। अहिले अलिकति पानी अझै ठुलो छ, अलि पछि के भन्छ अरे यो महिना मङ्सिर भयो, पुस माघ फागुनमा, फागुन ताका चाहिँ केटाकेटीहरूलाई लिएर चाहिँ म माछा मार्न आउँछु कि यहाँ।
एउटा ढुङ्गामा चलाएर हेरौँ माछा छ कि। सालको पात अब यहीँ ओ my God, यो सालघारीमा चाहिँ बाघहरू बढी हिँड्छ के।
गोठमा दिल छैन तिम्रो मायाले, गोठमा दिल छैन तिम्रो मायाले।
ल गाइज होइन, यी सालको पात पनि यति टिपियो। देख छ्यापानी त हान्छु यार। खोलाको पानी यस्तो चिसो है। यहाँ त केले गुड लाए जस्तो हो नि त। हाँ चमाङ, यहाँ के केही न केहीले गुड लाए जस्तो हो। गाइज है म हेरेँ है, ओ यहाँ त बाघै बसेको यार, यहाँ त बाघै बसेको यार, हो बाघै बसेको यार। होइन यहाँ त उसकै कति राम्रो ठाउँै बनाएको के, कहाँ यत्रो कुखुराले बनाउँछ यत्रो ठाउँ। गाइज यार यहाँ त के झाडीभित्र के कति राम्रो बनाएको हेर्नु न, यहाँ ओथारो के बस्नलाई ट्याक्क साइजको। यो सानो जनावरको होइन यार, यसको हो कि यो घाँस आएको थियो यो मलाई थाहा छैन नाम त होइन, तर यो घाँस कति राम्रो के यो फुल है। गाइज हाम्रो त अझै पनि कडुस हेर्नु, जङ्गलमा कति खाने कडुस
लिने यस्तो वनको
होइन कि के हो यो? अँ के हो यस्तो यो
हुन्न
कस्तो
हुन्न क्या यस्तो जहाँ पनि
होइन कि के हो भनेर हेरे मात्रै। घोर छ घनघोर, बेलुका 5 बजेपछि यहाँ त अँधेरै हुन्छ, 4 बजेपछि त अब।
यहाँ कति दाउरा खोजेर लयौँ हामीले यहाँको।
यता हेर्नु त।
ल ल गुइछ मोरो फोटै मात्रै खिच्यो। सोध्नु लुगा पनि कस्तो राम्रो।
लुगा चाहिँदैन यहाँ गाइज होइन। अब हाम्रो यहाँ कुवा आइसक्यो, अनि म चाउचाउ लिएर आएको थिएँ कि सबैजनालाई पनि त चाउचाउ लिएर आएको थिएँ। कति धेरै कडुसको काँडा। अब त्यहाँ पँधेरो छ, हामी धारा छ, धारामा बसेर चाउचाउ खाइन्छ है। साँच्ची भन्नुपर्दाखेरि यो बाटो धेरैकै धेरै वर्षपछि नै हिँडेको यो बाटो। तपाईँलाई हाम्रो कुवा देखाउँछ है। होइन आजभोलि त यहाँको पानी त त्यति हामी खाँदैन, त्यति होइन पानी लिन आउँदैन। मैले थाहा पाइन्जेलसम्म सानोमा आउँथ्यौँ क्या हामी यहाँ, आजभोलि आइँदैन। उतापट्टि कुसुन्डे धारा गइन्छ, तर 24 आवर धारा त आउँछ घरमा हाम्रो, तर पनि हामी चाहिँ पँधेराको पानी मिठो मान्छौँ कि खानको लागि। सो गाइस चाहिँ फाइनल्ली कमेरी धारा भन्छ यसलाई, कमेरी धारा पनि आइसक्यो, त्यहाँ बस्ने ठाउँ पनि छ। सो गाइस होइन अब चाहिँ म भ्लग पनि एन्डिङ गरिदिन्छु होइन। अब घर मेरो यहाँबाट धेरै टाढो छैन। सो गाइस ब्याट्री पनि छैन यहाँ, अब भने म भ्लग एन्डिङ गरिदिन्छु। आजको मेरो जङ्गल एडभेन्चर हजुरहरूलाई कस्तो लाग्यो? मलाई त एकदमै रिल्याक्स फिल भयो। प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र अर्को भ्लगमा हाम्रो भेट हुनेछ। So bye bye guys, I love you all, keep supporting, keep loving guys.